भारतबाट धुलो मिसिएको हावा नेपाल प्रवेश, तुवालो अझ बढ्न सक्ने खतरा। विश्व बैंकको नयाँ प्रक्षेपण, नेपालको आर्थिक वृद्धि दर 2.7%। रोजगारी र आर्थिक प्रलोभनमा परी बेचिनेको संख्या बढ्यो। नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले समानान्तर गतिविधि रोक्न नेता माधव कुमार नेपाल समूहलाई आग्रह गरेका छन्। अस्पताल र ल्याबलाई तयारी अवस्थामा राख्न स्वास्थ्य मन्त्रालयको निर्देशन। उपत्यका छिर्नु अघि नाकामा स्वास्थ्य जाँच, ज्वरो देखिए PCR report चाहिने। भोकमारी शून्यमा झार्ने लक्ष्य प्राप्तिमा ढिलाइ, नेपाल मध्यम अवस्थामा। चीनबाट ल्याएको कोरोना खोप 40 वर्ष माथिकालाई दिइने। 3919 जनामा गरिएको परीक्षणमा 162 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। विद्यालयका कर्मचारीलाई दूरसञ्चार प्राधिकरणले तालिम दिने। शुक्रबार भिरकुटी मण्डपबाट राष्ट्रपतिले मेलम्चीको पानी वितरणको शुभारम्भ गर्दै स्थानीय तहले मानेनन् विद्यालय बन्द गर्ने निर्णय। नेपाल समूहको युवा संघले खोल्यो केन्द्रीय कार्यालय। माओवादी केन्द्रले भन्यो प्रधानमन्त्रीले 23 चैतभित्र विश्वासको मत लिनुपर्छ। मेलम्चीको पानी ल्याएको जस ओली सरकारले मात्र लिन मिल्दैन, सांसद केसीको भनाई। खुवालुङ पुगेर मुख्यमन्त्री राईले भने फुटाउने होइन पर्यटकीय क्षेत्र बनाउने हो। सेना जनताको आस्था र भरोसाको केन्द्र भएको प्रधान सेनापति थापाको भनाई। शहीदहरूको आत्माको शान्तिका लागि महायज्ञको माग। बुढा नीलकण्ठमा देउवासँग प्रचण्डको भेट, देउवाले दिएनन् सरकारमा जाने डेट। बैतडीको सिगासमा भेटिएको फलाम खानिको उत्खनन सुरु। सुनको भाउ तोलाको 400ले घट्यो। कृपया पूरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। आजको समाचार सुरु गरौँ कोरोना भाइरस संक्रमणबाट। पछिल्लो 24 घण्टामा थप 162 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3919 जनाको नमुना परीक्षण गर्दा कुल 162 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,77,309 पुगेको छ। उनीहरूमध्ये 2,72,786 जना कोरोना मुक्त भएका छन् भने कुल 3030 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना महामारीपछि बेचिने महिला, किशोरी तथा बालबालिकाको संख्या अधिक बढेको महिला तथा बालबालिका बेचबिखन विरुद्ध काम गर्ने सङ्घ संस्थाहरूले जनाएका छन्। कोभिडले सबै क्षेत्र अस्तव्यस्त बनाएको छ। महामारी नियन्त्रणका लागि गरिएको लकडाउनले व्यापार व्यवसाय चौपट बनेर धेरैको रोजगारी गुमेको छ। त्यसको सोझो असर श्रम गरी खाने वर्गको दैनिकीमा परेको छ। नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले समानान्तर गतिविधि रोक्न नेता माधव कुमार नेपाल समूहलाई आग्रह गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकपछि संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुरा गर्दै नेता गेवालीले पार्टीमा समानान्तर गतिविधि कायम राखे कारबाही हुने चेतावनी दिएका छन्। उनले एमाले मन नपरे अर्को पार्टी खोल्न वा कुनै अर्को दलमा जोडिन पनि आग्रह गरेका छन्। सरकारले कोरोना संक्रमितको संख्या बढ्न सक्ने भन्दै उपचारका लागि तयारी अवस्थामा राख्न अस्पतालहरूलाई आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले संघीय अस्पताल, प्रादेशिक अस्पताल र आधारभूत अस्पतालमा कोरोना संक्रमितको उपचार व्यवस्थापन गर्ने निर्णय गरेको छ। त्यसका लागि ती अस्पतालहरूलाई तयारी अवस्थामा रहन मन्त्रालयले निर्देशन दिएको छ। त्यसैगरी कोरोना संक्रमण परीक्षण गर्ने निजी र सरकारी गरी सबै 84 प्रयोगशाला ल्याबलाई पनि तयारी अवस्थामा राख्ने निर्णय गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। मन्त्रालयले सरकारी प्रयोगशालामा थप जनशक्ति आवश्यक पर्ने भएमा रकम माग गर्न पनि आग्रह गरेको छ। सरकारी अस्पतालमा 2000 वटा SDU bed स्थापना गर्ने निर्णय समेत गरिएको छ। 200 भन्दा बढी शैय्या भएको अस्पतालमा अक्सिजन रिफिलिङ ट्याङ्क स्थापना गर्न पनि सहयोग गर्ने प्रवक्ता गौतमले बताएका छन्। उपत्यका छिर्ने व्यक्तिमा ज्वरो आएको पाइएमा PCR report देखाउनु पर्ने भएको छ। कोरोना संक्रमणको दर बढिरहेका बेला ज्वरो देखिएका व्यक्तिले PCR परीक्षण रिपोर्ट देखाउनु पर्ने प्रावधान राखिएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीका अनुसार नाकामा ज्वरो नाप्ने कार्यलाई कडाइका साथ लागू गरिएको छ। नाकामा रहेका हेल्थ डेस्कमा जनस्वास्थ्य कार्यालयबाट खटिएकाहरूले ज्वरो नाप्नेछन्। पराजुलीले भनेका छन्, ज्वरो वा अन्य लक्षण देखिए PCR report देखाउन अनिवार्य गरेका छौँ। कोरोना महामारी र अन्य चुनौतीका कारण सन् 2030 सम्म भोकमारी शून्यमा झार्ने भनी दिएको विकास लक्ष्य अनुरूप अन्तर्राष्ट्रिय समुदायले दिएको लक्ष्य प्राप्तिमा ढिलाइ हुने भएको छ। सरकारले चीनबाट ल्याएको खोप 40 देखि 59 वर्षका नागरिकलाई दिने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार चिनिया खोप पूर्वाधारका लागि उपयुक्त अस्पतालबाट 40 देखि 59 वर्ष उमेरका नागरिकलाई दिने तयारी गरिएको हो। उनीहरूका लागि मन्त्रालयले फरक कार्डको व्यवस्था गर्नेछ। चीन सरकारले नेपाललाई 8 लाख डोज खोप अनुदान दिएको छ। ती खोप चैत 16 गते नेपाल ल्याइएको थियो। चिनिया खोप लगाउने विषयमा खोप सल्लाहकार समितिबाट परामर्श लिएर छिट्टै निर्णय गर्ने गौतमले बताएका छन्। आगामी चैत 20 गते अर्थात् शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले मेलम्ची खानेपानी आयोजनाको पानी वितरणको शुभारम्भ गर्ने भएकी छिन्। काठमाडौँमा एक समारोह नै आयोजना गरेर पानी वितरणको औपचारिक सुरुवात गर्न लागि हो। खानेपानी मन्त्रालयका सहसचिव तथा प्रवक्ता रमेश नेउपानेका अनुसार भिरकुटी मण्डपमा 24 घण्टा नै पानी खस्ने गरी ढुङ्गेधारा बनाएर मेलम्चीको खानेपानी वितरण औपचारिक सुरुवात गरिनेछ। सर्वसाधारणले निशुल्क पिउन मिल्ने गरी भृकुटी मण्डपमा अहिले 3वटा धारा बनाइँदैछ। केही दिन यता बढेको वायु प्रदूषणबाट बालबालिकाको स्वास्थ्यमा नकारात्मक असर नपरोस् भन्ने उद्देश्यले संघीय सरकारले 4 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। उक्त निर्देशन रूपन्देहीका स्थानीय तहका अधिकांश शैक्षिक संस्थाहरूले उल्लङ्घन गरेका छन्। नेकपा एमालेको नेपाल समूह समृद्ध युवा संघ नेपालले छुट्टै केन्द्रीय कार्यालय खोलेको छ। बुद्धनगरमा स्थापित कार्यालयको बुधबार वरिष्ठ नेता माधव कुमार नेपालले उद्घाटन गरेका छन्। नेपाल समूहले महिला, युवा संघ र विद्यार्थीको भेला गरेर समानान्तर कमिटी बनाएको छ। नेपाली कांग्रेसका नेता तथा सांसद राजेन्द्र कुमार केसीले मेलम्चीको पानी काठमाडौँ ल्याएको जस सरकारले मात्रै लिन नमिल्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै उनले मेलम्चीको पानी काठमाडौँ ल्याउने सपना 30 वर्ष अघि नै कांग्रेसका तत्कालीन नेता कृष्ण प्रसाद भट्टराईले देखेको बताएका छन्। जीप व्यवसायीहरूले भाडा बढाउन माग गर्दै गाडी थन्काएपछि डोल्पाको सुपानी दुने सडक खण्डमा यातायात सेवा ठप्प भएको छ। जिल्ला प्रशासन कार्यालय डोल्पाले 350 रुपैयाँबाट भाडा घटाएर 300मा झारेकोले विरोध गर्दै यातायात सेवा ठप्प पारिएको हो। दक्षिण कोरियाको स्वास्थ्य मन्त्रालयले गत बिहिबार कोरोना जोखिमको हिसाबले नेपाललाई अति जोखिमयुक्त क्षेत्रको सूचीबाट सर्भिलेन्स तहमा झार्यो, तर यो कदमले पनि रोजगारीका लागि दक्षिण कोरिया जानबाट रोकिएका युवाहरूलाई राहत मिलेन। सप्तकोशी नदीमा स्टिमर सञ्चालनमा अवरोध पुर्याउँदै आएको खुवालुङ पानी ढुङ्गा फुटाउने योजनाको विरोध भएपछि सरकार पनि पछि हटेको छ। ढुङ्गा फुटाउने योजनामा रहेको सरकार किराँत समुदायको विरोधका कारण पछि हटेको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच मंगलबार आधा घण्टा कुराकानी भएको छ। सभापति देउवालाई भेट्न उनकै निवास बुढा नीलकण्ठ पुगेका अध्यक्ष प्रचण्डले ओली नेतृत्वको सरकारलाई हटाएर देउवाको नेतृत्वमा नयाँ सरकार गठन गर्ने प्रस्ताव अघि सारेका छन्। सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र बिउताएपछि पटक पटक सत्ता साझेदारीका लागि सभापति देउवा निवास पुग्ने गरेका छन्। तर सभापति देउवाले समय अझै परिपक्व नभइसकेको र पार्टी अहिले नै सरकारमा नगएर प्रतिपक्षकै भूमिका निर्वाह गर्ने बताएका छन्। बैतडीको सिगासमा गाउँपालिकामा भेटिएको फलाम खानिको उत्खनन सुरु गरिएको छ। गाउँपालिका 1 को सुगर खाल भन्ने स्थानमा फलाम खानी भेटिएको सिगास गाउँपालिकाका अध्यक्ष हरिसिंह धामीले जानकारी दिनुभएको छ। यही चैत 18 गतेबाट फलाम खानीमा उत्खननको काम भइरहेको छ। त्यसैगरी उनले भनेका छन्, उक्त ठाउँमा खानीको सम्भावना देखेर भूगर्भ विभागले अध्ययन गरेको थियो। अध्ययन पश्चात सो ठाउँमा फलाम खानी रहेको देखिएकाले उत्खनन सुरु गरिएको छ। स्थानीय बजारमा आज सुनको मूल्य प्रति तोला 400 रुपैयाँले घटेको छ। बुधबार छापावाला सुन प्रति तोला 85,600 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 85,150 रुपैयाँमा खरिद बिक्री भएको थियो। त्यसैगरी बुधबार चाँदी प्रति तोला 20 रुपैयाँले घटेर 1195 रुपैयाँमा कारोबार भएको थियो। मंगलबार चाँदी 1215 रुपैयाँमा कारोबार भएको थियो।